Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Talking about health, health को बारेमा कुराकानी, ओल्ड डिजिज, तिनीहरूको प्रोनाउन्सिएसन र अब मलाई पिनास परेको छ भन्दा के भन्ने, ढाड दुखेको छ भन्दा के भन्ने, झन्झन कमजोर भइरहेको छु भन्दाखेरि के भन्ने, अलिक ठिकै हुँदैछ भन्दाखेरि के भन्ने, सबै कुराहरूको अभ्यास गरिँदैछ आज। ओके, अब फर्स्टमा दिएको छ, यहाँ पेन सेलेक्ट गरौँ है, पहिला पेन सेलेक्ट गरौँ अनि हुन्छ। ओके, फर्स्टमा how are you, तपाईलाई कस्तो छ? How are you, okay, तपाईलाई कस्तो छ? यसलाई how are you भन्दा यो हाउलाई चाहिँ ठुलो गरिन्छ, यो फलिङ टर्नमा हुन्छ। How are you, तपाईलाई कस्तो छ? Fine, thanks. What about you? सन्चै छ, धन्यवाद। What about you? तपाईलाई चाहिँ कस्तो छ नि? I'm fine too. Thank you. मलाई पनि सन्चै छ, धन्यवाद। ओके, नेक्स्ट, अब how are your parents? How are your parents? तपाईको बुवा आमालाई कस्तो छ नि? They are in good health. Thank you. उहाँहरू सन्चै हुनुहुन्छ, धन्यवाद। How is your mother? आमालाई कस्तो छ? How is your son? How is your daughter? लाई कस्तो छ भन्दाखेरि चाहिँ यसरी भनिन्छ। अब युजफुल वर्ड्स एन्ड एक्सप्रेसन्सको कुरा गरौँ। How are you? तपाईलाई कस्तो छ? I'm fine. मलाई सन्चै छ। I'm not well. मलाई सन्चो छैन। I'm not well. Okay, I'm not well. मलाई सन्चो छैन। How are your parents? How are your parents? बुवा आमालाई कस्तो छ नि? How is your grandpa? हजुरबुवालाई कस्तो छ? What happened to you? तपाईलाई के भयो? कोही बिरामी छ भने, अथवा what's wrong with you? What happened to you भन्नु र what's wrong with you भन्नु एउटै हो। Okay, now have you ever had ulcers? तपाईलाई कहिले अल्सर भएको छ? Have you ever had भनिन्छ। Do you ever go for a checkup? तपाई चेकअप गर्न जानुहुन्छ? I go twice a year for a checkup. म स्वास्थ्य परीक्षणको लागि वर्षमा दुईपल्ट अस्पताल जान्छु। I go to hospital twice a year for a checkup. चेकअपको लागि। I have a terrible stomach ache. Terrible stomach ache भनेको एकदमै पेट दुखेको अवस्था। You look tired. Are you ill? तपाई थकित देखिनुहुन्छ, तपाई बिरामी हुनुहुन्छ। Are you ill? Okay. I feel feverish today. I feel feverish today. Okay. ल, मलाई आज ज्वरो आएको छ। I am getting weaker and weaker. म झन्झन कमजोर कमजोर भइरहेको छु। Getting weaker and Weaker. I have a cold. मलाई रुगा लागेको छ। My nose is running. मेरो नाकबाट सिँगान बगिरहेको छ। I am likely to vomit. मलाई बान्ता होला जस्तो छ। I am likely to vomit. Okay. I always suffer from indigestion. मलाई सधैँ अपच हुन्छ, इन्डाइजेसन हुन्छ। I want to see a dentist. म दाँतको डाक्टर भेट्न चाहन्छु। Are you feeling unwell? तपाईँ बिरामी हुनुहुन्छ। This is a free dispensary. This is a free dispensary. यो चाहिँ रोगीबाट पैसा लिँदैन, यो फ्री डिस्पेन्सरी हो। She's getting better today. आज उनलाई अलिक सन्चो भइरहेको छ अथवा आज उहाँलाई अलिक सन्चो भइरहेको छ। लेडिजलाई भन्न रेस्पेक्ट गर्दाखेरि। Please call a doctor. डाक्टरलाई बोलाऊ। Please call an ambulance. Ambulance बोलाऊ। My friend is ill. मेरो साथी बिरामी छ। He has altitude sickness. उसलाई अल्टिच्युड सिकनेस भएको छ अथवा उच्च अग्लो ठाउँमा जाँदाखेरि हुने बिराम, लेक लाग्ने, altitude sickness. I have medical insurance. मेरो डाक्टरी बिमा छ, मेडिकल इन्सुरेन्स छ। My wrist is sore. मेरो नाडी दुखेको छ। सोर भन्ने शब्द, एक भन्ने शब्द, पेन भन्ने शब्द प्रयोग गरिन्छ। My chest is sore. मेरो छाती दुखेको छ। I have a chest pain भन्न पनि सकिन्छ। I am taking antibiotic. म एन्टिबायोटिक खाँदैछु। I have never had measles. मलाई कहिले दादुरा आएको छैन। I've got a vomiting and stomach cramps. मलाई बान्ता र पेट बाउडिएको छ। बान्ता भएको छ र पेट बाउडिएको पनि छ। नाउ अब रोगहरू कसरी बताउने त? हेडेक टाउको दुखेको, कोल्ड रुगा, कफ खोकी, डायरिया पखाला लागेको, डिसन्ट्री रगत मासी, यो डायरिया हुन्छ, डिसन्ट्री हुन्छ। त्यसपछि बोइल्स पिला खटिरालाई बोइल्स भनिन्छ, सोर थ्रोट घाँटी दुखेको, स्प्रेन मर्केको, चेस्ट पेन छाती दुखेको, ब्याकेक ढाड दुखेको। I have भन्ने यो सबैको अगाडि। तपाईको घाँटी दुखेको छ भने I have a sore throat भनिदिने, ढाड दुखेको भए I have a backache भन्ने, चेस्ट पेन छाती दुखेको भए I have a chest pain भनिदिने। I have a भनेर रोग बताइन्छ हैन त। अनि साइनसाइटिस, साइनसाइटिस भनेको पिनास भएको, डिजिगिडी रिगटा लागेको, टाइफाइड, टाइफाइड भनेकै टाइफाइड, ब्लड प्रेसर बीपी रक्तचाप, फिभर ज्वरो, पिम्पल एक्नी डन्डीफोरलाई एक्नी पनि भन्छ, पिम्पल पनि भन्छ, ट्युबरक्युलोसिस, ट्युबरक्युलोसिस टिबी क्षयरोग, टुथेक दाँत दुखेको, रिङवर्म दाँत, स्टमक एक पेट दुखेको, भमिट बान्ता, स्क्याबिज लुतो, स्क्याबिज लुतो।
ड्यान्ड्रफ चाया, क्यान्सर क्यान्सर, ट्युमर मासु पलाएको, हार्ट अट्याक हृदयघात, प्यारालाइसिस पक्षघात, स्मल पक्स बिफर, इपिलेप्सी छारे रोग, एपिडेमिक महामारी। एपिडेमिक एपिडेमिक भनेको महामारी, सिफिलिस यौन रोग, चिकन पक्स दादुरा, पोलियो पोलियो, रेबिज कुकुर बिरालो आदिबाट सर्ने रोग रेबिज, रुमटिजम रुमटिजम भनेको बात, रुमटिजम, लेप्रसी कुष्ठरोग, प्लेग प्लेग भइगयो मुसाबाट सर्ने, टेटनस धनुषटङ्कार, what Musa, diabetes मधुमेह, मलेरिया औलो, हिकअप बाडुली, वुन्ड घाउ, वुन्ड वुन्ड भनेकै घाउ, एग्यु कामज्वरो, एलर्जी एलर्जी, गोइटर गलगाँड, ग्यास्ट्रिक ग्यास्ट्रिक, म्यालन्युट्रिसन कुपोषण, जोन्डिस जोन्डिस कमलपित्त, कोलर हैजा, न्युमोनिया निमोनिया। ओके, अनि त्यसपछि आयो एस्मा। एस्मा भनेको दम हो, आत्मा भन्छ नि, यही एस्मा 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 दम, इयरेक कान दुखेको, सोर लेग खुट्टा दुखेको, इनडाइजेसन अपच, इनडाइजेसन अपच, एसिडिटी एसिडिटी जुन भन्छौँ हामी, एसिडिटी कमलपित्त, बेल्चिङ डकार, स्टुल दिशा, एल्बिनो दुबी भएको एल्बिनो, इन्सोम्निया निद्रा नलाग्ने रोग, एपिट्यासिस नाथ्री फुट्नु, स्टोन पत्थरी, युरिन मूत्र, अनि क्याट्र्याक्ट क्याट्र्याक्ट भनेको मोतीबिन्दु अथवा फुलो परेकोलाई क्याट्र्याक्ट भनेर भनिन्छ। पाइल्स हर्सा, स्वेलिङ सुम्लो सुनिएको, लुज स्टुल पखाला, इच चिलाउनु, स्पिटल थुक, यर्निङ हाई हाई आउने रोग पनि हुन्छ यर्निङ, एक्सिमा दाद लुतो, कन्जङ्टिभाइटिस आँखा पाक्नु कन्जङ्टिभाइटिस, अनि कन्स्टिपेसन कब्जियत गोटा पर्ने कामलाई कन्स्टिपेसन भनिन्छ। स्निजिङ छिउ गर्नु, स्निजिङ यो पनि एउटा डिजिजमै पर्छ, डिजिज हुन्छ, कन्टिन्युअस स्निजिङ भइरहन्छ। ब्याकएक ब्याकएक भनेको ढाड दुखेको। अब मलाई यस्तो भएको छ भन्दाखेरि I have भन्ने, अ भन्ने अथवा एन भन्ने अनि रोगको नाम भन्ने। मेरो ढाड दुखेको छ भन्दा I have a backache भयो नि, अनि I have a chest pain अथवा I'm SUFFERING, I'm suffering from भनेर रोगको नाम भन्ने। I have a भन्ने, रोगको नाम भन्ने अथवा I'm suffering from भन्ने, रोगको नाम भन्ने। यसरी हामीले डिजिजको बारेमा र टकिङ अबाउट हेल्थको बारेमा हेऱ्यौँ। तपाईले प्लेलिस्टमा गएर लगभग 1300वटा भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईलाई के आवश्यक पर्छ? ग्रेड 11 को इङ्ग्लिस हो भने ग्रेड 11 इङ्ग्लिस, ग्रेड 12 को इङ्ग्लिस नयाँ कोर्स ग्रेड 12 इङ्ग्लिस भन्नुहोस्, ग्रामर हो भने ग्रामर मात्र, वर्ड्स एन्ड एक्सप्रेसन्स अथवा कन्भर्सेसन्स छानी छानी हेर्न सक्नुहुन्छ यही च्यानलको प्लेलिस्टमा गएर। अनि धेरै सेयर गरिदिनु होला है। मैले सेयरको एकदम आश गरिराखेको हुन्छु र मैले कति सेयर भएछ भनेर एकपल्ट त्यसको डेटा हेर्छु अनि मात्र भिडियोहरू बनाउने गरेको छु। र सब्सक्राइब गरिसकेपछि हजुरले यो नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। त्यसो भयो भने मैले स्ट्रिमिङ गरिरहँदा हजुर भएकोमा तुरुन्त भिडियोको नोटिफिकेसन आउनेछ। Thank you very much for watching it. See you next time. Bye bye.